भनेर हामीलाई धम्की दियो, धम्की। त्यसपछि यो दिन आउँछ भन्ने कुरा मलाई थाहा थियो, तर आजकै दिनमा आउँछ भन्ने चाहिँ थाहा थिएन। किनभनेदेखि अब हाम्रो
पपैया।
के हो पपैया भने? पपैया भने के हो भन्नु त? दिदी दुब्लो भइरहेछ है गाइज, भन्नु त हो कि होइन? सेमिका नि दुब्लाएको रहेछ।
दुब्लो चाहिँ भएको छैन, म मोटो छु। ऊ जुत्ता हेर, त्यति उसको जुत्ता। म निन्द्रा लाग्यो भगवान्। खान्छु भनेर आएको त भोक पनि टरिसक्यो, भोक लाग्यो भनेर आएको, भोक टरिसक्यो, के खानु?
कम्तीमा नि 50 जना जतिको चाहिँ कुरा काटिसक्यो यहाँ बसेर।
गऱ्यो भने त 100 जना नि पुग्छ।
तुर्लुङ तुर्लुङ
काम गर्दैन, मेरो पैसा काट। चाउचाउ, पितौराहरू दामी दामी, यस्तो भइसकेको छ, पितौरा, छुर्पी, फट्टु दाना।
एउटा।
के पो हो साथी यो? आफ्नो भ्लग आफूले हेरेर चित्त बुझाउनु परेछ। के अरे सुजा दिदी?
पाद्ने, हग्ने।
यता हेरेर भन्नु न।
पाद्ने, हग्ने सबै कुरा गरेको रहेछ, अब हगेको मात्रै देखाउन बाँकी रहेछ भनेको।
यस्तो नि चल्छ हाम्रो चाहिँ जिन्दगीमा, ओल्लो पल्लो रुम बसेर हेर्नुपर्छ आफ्नै भिडियो।
यहाँ नुहाउनु भनेको तेल लाउनु पर्यो, अनि नुहाउनु पर्यो, अनि मार्केट जाने, आज क्रिम ल्याउनु छ, उ त्यो पनि सकेको हो।
अँ, रहेछ। लु, आज भ्लग स्टार्ट गर्नु त तपाईँ, लु।
त्यो म गर्दैन, मलाई।
छिटो।
के भन्नु? Hello guys.
राम्रोसँग सिधा बसेर कसरी हाई ल हाई कसरी भन्छ ल।
आउँदैन मलाई चाहिँ, म
छिटो।
आउँदैन, के भनेपछि हुँदैन।
छिटो भन्नु भनेको।
Hello guys.
होइन, त्यो हात के गरेको? हेलो भन्दा कसो गर्छन्?
ए, यहाँ काम गरिरहेको बेला के हो? अहिले रेडी भएर म हेलो गाइज, welcome हाम्रो न्यू भ्लगमा, हाम्रो भ्लग हेरे कि अनि के भन्नु त नि?
ल ठिक छ guys. So hello everyone, welcome and welcome back to my YouTube channel. सबैजनालाई नमस्ते, नमस्कार, नामसेवल। अनि झोरले, फ्याफुल्ला, टेसिदेले, जोजोलोक्पा, अनि के पो भन्छौ? के पो भन्छौ? के के हो? सबैजनालाई धेरै धेरै स्वागत छ मेरो नयाँ भ्लगमा।
प्रतिभा के हो? कहाँ गएर चस्मा लगाएको थियो?
उसलाई भ्लग स्टार्ट गर भनेको नि गर्दैन, मैले गर्दाखेरि नि ऊ दुईतिर ठेडिहाल्यो, यत्रो यत्रो ठुलो स्वरले बोल्दैछ कि। अनि आज चाहिँ ईद day 3। I am so sorry guys, मैले चाहिँ अब भिडियो चाहिँ हाल्छु डे 3को पनि, तर हाम्रो काम गर्ने चाहिँ भएन। अब आफ्नो किस्मतमा नभएपछि नहुने रहेछ। काम दुईतिरबाट एकैचोटि आयो, कता रोज्ने कता गर्ने हुँदाखेरि दुईतिरैबाट क्यान्सल खाइयो आलु। केही छैन, आफ्नो भाग्यमा छ भने जता पऱ्यो भने आउँछ, छैन भने आएको पनि त्यसरी जान्छ। तर यो दिन आउँछ भन्ने कुरा मलाई थाहा थियो, तर आजकै दिनमा आउँछ भन्ने चाहिँ थाहा थिएन। किनभनेदेखि अब हाम्रो कम्पनीले चाहिँ गर्छस् भने यहीँ गर, आफ्नै कम्पनीमा गर, तर गर्दैनस् भने अरू ठाउँमा नजा भनेर हामीलाई धम्की दियो, धम्की। त्यसपछि हामीले ल ठिक छ नि त, यहीँ गर्छौँ भनेर हामीले एग्री गरेर आयौँ। त्यसपछि दिँदैन काम, होइन? पार्ट टाइम क्या, अब नर्मल ड्युटी त भइराखेको छ, नर्मल ड्युटी चाहिँ अफ छ अहिले। अनि त्यसपछि पार्ट टाइम चाहिँ त्यसो गरेको थियो क्या, हामीलाई त्यसरी धम्काएको थियो। अनि के अरे, ठिकै छ नि त, हामीलाई जसरी पनि पैसा चाहिएको, काम चाहिएको, काम गरे बापत पैसा चाहिएको, हामीलाई त्यो हुन्छ भनेर हामीले एग्री गरेर आएको थियौँ। त्यसपछि भनेको काम नै दिँदैन क्या। अब दुईजना तिनजना हाल्छ। अनि यति बेला भनेको एकदम काम चल्ने सिजन हो अहिलेको, अब उनीहरूको मेन चल्ने भनेको चाहिँ अहिले हो क्या। अनि त्यसपछि यता पनि हामीलाई त्यसरी दिएको हुँदाखेरि हामीले सुरुमा चाहिँ हामीले उतानिर कन्फर्म गर्न अलिक डाउट लागेको थियो। अनि त्यसपछि मैले चाहिँ ए जे हुन्छ हुन्छ छोडिदिन्छु भने चुपचाप मैले रिप्लाई नै केही दिएको थिइनँ। पछि फेरि हामी सबैजना सल्लाह गऱ्यौँ, ल ठिकै छ, यता जो जसलाई बोलाउँछ यता जाने, नभएकोहरू जाउँ न बाहिर, हामी पनि कमाउनु नै आएको, कमाइन्छ। अब नराम्रो काम गरेर कमाएको होइन, राम्रै काम मेहनत गर्दाखेरि मिल्छ भने किन नगर्ने भन्ने हामी सबैजनाको सल्लाह भएको भएर गरेको। अनि अस्ति सुरुचोटि नि हामीले क्यान्सल गऱ्यौँ यता। अब अलरेडी हामीलाई पहिला नै लगभग एक हप्ता अगाडि नै भनेको थियो है, एक हप्ता अगाडि नै आएको थियो। अनि हामीले उतै गयौँ। अनि त्यसपछि अस्ति क्यान्सल गऱ्यौँ। अनि अब शुक्रबार चाहिँ क्यान्सल नगर भन्यो, अब सधैँभरि क्यान्सल गर्ने कुरा पनि त हुँदैन नि त अनि भनेर गरेको थियौँ। अनि फेरि आज फेरि दुईवटा केटी चाहियो भन्यो। अब हामी दुईजनाको उता थियो, यता अरूको केटीहरूको यता थियो सबैजनाको। ल अनि उनीहरू जाने भने अनि भोलि चाहिँ हामी जाउँला, आज यता भएन भने यतै जाउँला नि त भनेर हुन्छ भन्यो है। लास्टमा यता फेरि दुईवटा केटी थप भनेर फोन आयो होइन। अनि ल हुन्छ भनेर उता जस्तो क्यान्सल गर्यो फेरि यता पनि त्यस्तै क्यान्सल भयो क्या। अनि उता पनि क्यान्सल यता पनि क्यान्सल, आलु खाइयो केही छैन। अनि आफ्नो किस्मतमा भएको चिज पाइहालिन्छ। अनि सुजातिर म चाहिँ बसिरहेको छु रुममा, अब नुहाइ धुवाइ गर्ने, ड्युटी भएको भए त अघि उठेर नुहाउँछु भन्ने सोचेको थिएँ मैले, ड्युटी नभएपछि आरामले नुहाइन्छ भनेर उयो गरेँ। अनि ऊ चाहिँ भ्लग हेरेर हाँस्दैछ, आफ्नै भ्लग हेरेर कहाँबाट आज चाहिँ हेऱ्यो कोनी, नत्र भने कमेन्ट गर्दैन रे।
हेर्छु है जहिले के यहाँ को आयो।
मलाई यति कमेन्टको बर्सात चाहियो गाइज।
हेर्नु त हेर्छु तर मलाई कमेन्ट नै के लेखौँ के लेखौँ भन्ने हुन्छ, लेखेर पनि फेरि क्यान्सल गरेर चाहिँ बोलाइबस्छु क्या।
यो मान्छे पहिला के गर्थ्यो भने लाइक पनि हान्दो रहेछ नि, फेरि पछि डिसलाइक हानिदिँदो रहेछ। त्यस्तो
थाहा नभएर हो क्या त्यो चाहिँ।
अब उल्टो सुल्टो दुइटै लाइक मात्रै देखेछ उसले, त्यसै गर्थ्यो रहेछ पहिला। अनि त्यस्तै हो गाइज। अनि नयाँ नयाँ सब्सक्राइबरहरू जोडिनु भएको छ, कस्तो खुसी लाग्थ्यो। डेली भिडियो हाल्दाखेरि त नयाँ नयाँ फ्यामिलीहरू जोडिनु हुँदो रहेछ क्या। अब यस्तो हो, यसरी काम हुँदाखेरि गर्नु भ्याउँदाखेरि म गर्छु, तर कस्तो हुन्छ भनेदेखि अब यहाँ रुममै बसिराख्दा त एउटै हुन्छ नि त, डेली नै हाम्रो एउटै हुन्छ। ड्युटी जा आ खा सुत, ड्युटी जा आ खा सुत उठ ड्युटी जा, नर्मल्ली भनेको हाम्रो त्यस्तै नै हुन्छ क्या। अनि त्यहाँबाट बाहिर काम गर्ने हिँड्यो भने त अब त्यो उयो गर्ने नै भ्याइँदैन, यसरी भिडियो सिडियो बनाउन नै भ्याइँदैन क्या। अनि होटलमा गयो भनेदेखि त फोन अलाउडै हुँदैन त्यहाँ त, अनि 8-9 घन्टासम्म फोन विदाउट फोनको भरमा बसेको हुन्छ। अनि यस्तै छ गाइज। अनि अब चाहिँ हामी नुहाइ धुवाइ गर्छौँ, त्यसपछि मार्केट जाने, अब यताउता दुईजना आज घुमौँ घुमौँ त त्यस्तै हो, मार्केट सार्केट गइन्छ, अब के के गरिन्छ हेर्नु होला गाइज। अनि हाम्रो 2 दिनको भ्लग चाहिँ कस्तो लाग्यो जरुर कमेन्ट गर्न नबिर्सिनु होला। अनि सरिस्माले भनेको छ कि यति छोटो छोटो काम कस्तो हो भनेर। अनि हाम्रो चाहिँ घरमा त्यो उयो सर्भिस गर्न जाने हो क्या यति बेला चाहिँ। अनि त्यसमा चाहिँ अब अरू बेलामा चाहिँ त्यही ठाउँमा 5 घन्टा गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ ईदको टाइम भएको भएर 4 घन्टा मात्र गर्नुपर्ने हुन्छ क्या। 4 घन्टाभित्रमा त्यहाँ पुगेर सबै सेटअप गरेर सर्भिस गरेर सबै काम खलास गरेर हामी 4 घन्टाभित्रमा निस्किसक्नुपर्ने हुन्छ। अब यदि कुनैले रिक्वेस्ट गरेर अलिक टाइम बस भन्यो भने चाहिँ हामी बस्नुपर्ने पनि हुन्छ। अब कुनैमा गेस्ट थोरै आउँछ नि त। यो चाहिँ भनेको उनीहरूको मेन दसैँ हो क्या, हाम्रो विजय दशमी भन्ने जस्तै हो क्या उनीहरूको यो चाहिँ। सो त्यही भएर हामी चाहिँ यस्तै यस्तै हो। अनि हिजो त म एउटा गेस्टसँग रिसाएँ पनि। अब मेन भनेको चाहिँ हाम्रो जस्तै जाँड रक्सी अब त्यस्तो मतवाली जातमा चाहिँ त्यस्तो हुन्छ नि त, अनि त्यस्तै हुन्छ उनीहरूको चाहिँ गावा र चक्लेट भनेको त्यस्तो। अनि सुरुमा चक्लेट खान्छ अनि गावा खान्छ। दुईजना मान्छे छ एकैचोटि 6-7 वटा अर्डर माग्छ, कुन चाहिँ दिनु त अब होइन। अब सबै बनाउनै पर्ने हुन्छ क्या फेरि दुईजना मान्छेमा, अब क्लियरेन्स गर्नु कि त्यहाँ सर्भिस गर्नु कि त्यो हुन्छ। अनि त्यहाँबाट म चाहिँ गावा लगेर जाँदै त्यो केटीलाई मैले भन्नु त भनेको थिएँ स्टार्टिङमै गावा मात्रै दिनु हुँदैन, चक्लेट सहित जानुपर्छ हिँडै भन्दाखेरि त्यसले के भन्यो भने म अर्को प्रिपेयर गर्छु, तँ चाहिँ गावा मात्रै दे भन्नु। अनि मैले होइन स्टार्टिङमा त चक्लेटसँगै दिनुपर्छ, छिटो आइज भनेर गएको थिएँ। जाँदाखेरि त्यो एउटा बाबाले मलाई के भन्यो भने सुरु चक्लेट खोइ अरे, मैले आउँदैछ सर भने। अब लिएर राखे त भयो नि त त्यसको खप्पर होइन, चक्लेटले सुरुमा चक्लेट अनि त्यहाँबाट गावा थाहा छैन भन्यो। अनि मलाई थाहा छ सर, हामी दुईजना मात्रै छौँ, वेट गर्नु आउँदैछ भन्यो। अनि एला एला सोबी सोबी भन्यो। मैले पनि भनिदिएँ wait sir wait, chocolate is coming भनिदिएर दिइनँ क्या त्यसलाई मैले। त्यसले चक्लेट नलिएसम्म दिइनँ मैले पनि गावा, त्यहीँ ठङडङ उभिएर बसेँ। तर म्याडम त त्यस्तो उयो थिएन, त्यहाँको अरू अरू मान्छेहरू थियो क्या। अनि कम्प्लेन पनि खाइयो जे भने अब खोइ कुन चाहिँ त घरकै त होइन, अर्को को बाजे ल्याएर एक एक केटी टिप्स दिएको थियो। अनि त्यहाँबाट पछिल्लो घरमा त 2 केटी थियो, पछिल्लो घरमा त एकदम रिल्याक्स पाराको थियो। केही छैन गाई, यस्तै यस्तै हो। यो सुजा दिदी चाहिँ के के भयो हिजो?
के हिजो 3टा गिलास फुट्यो, मैले त होइन फुटाएको, त्यो गेस्टले हो फेरि, तिनीहरूले तिरे नि पैसा फेरि।
त्यही गर्नु नतिरेको भए यो मान्छेले तिर्थ्यो।
एक केडी लिँदो रहेछ नि त एउटा कपको,
जे पनि एक केटी अरे होइन।
कोही को नि हो एक केडी लिँदो रहेछ। अब हामीले फुटाएको त हामीले एक केडी दिनु पर्थ्यो, उनीहरूले फुटाएको हो नि त। अनि दुई केडी दुईवटा गिलास फुटाएको। अनि तर त्यहाँनिर हामीले ब्लेम चाहिँ दुई एउटा गिलास हरायो, एउटा फुट्यो, अनि दुइटै फुट्यो भनेर लगाइदियो।
यो जस्तो छट्टु मान्छे कोही छैन क्या गाइज संसारमा।
अनि कहाँ पैसा तिर्नु नि हामीले? अनि त्यो साथी हुन्छ गरेर।
अस्ति 3टा ग्लास कहाँ पठायो थाहै छैन। त्यही भएर म भन्छु कि अब आफ्नो पार्टनरहरू पनि एकदमै उयो हुन्छन् क्या, कुनै कुनै त किच्याएर त्यो सिलौटामा हानौ जस्तो हुन्छन्।
अन्त त्यो उसले त्यो साथीले भन्यो नि त, ओइ हामी के अरे हामीले पैसा तिर्नुपर्छ, हामीले पैसा तिर्नुपर्छ, दुइटै फुट्यो भनिदिउँ ल भने, ए ल ल मलाई पनि त्यस्तै चाहिएको भने, अनि दुइटै फुट्यो भने अनि म्यामले अनि दुइटाको पैसा दिए, दिई पठायो, अनि हामीले त भनी पठायो।
अब तर त्यो पार्टनर चाहिँ एकदमै राम्रो थियो। त्यस्तो छट्टु छ। अब पार्टनर एकदम ऊ चाहिँ कस्तो छ भनेदेखि फेरि ऊ इङ्ग्लिस फिटिक्कै बुझ्दैन। हामी अरबिक अलिअलि भए पनि बुझ्छौँ, तर ऊ चाहिँ इङ्ग्लिस बुझ्दैन क्या, अब बोल्नु आउँदैन।
इङ्ग्लिस ठिक्कै बुझ्दैन,
अनि त्यहाँबाट केही भन्नु पर्यो भने इसारा लेखेर, नम्बर केही भन्नु पर्यो भने अथवा केही गर्नु भन्नु पर्यो भने यस्तो इसारा गरेर। अनि सुरुचोटिमा कस्तो भएको थियो भने अब म अरबिक फिट्टु बुझ्न त बुझिन्छ, त्यो काम यसो गर भनेको यसो अब बोल्न आउँदैन, त्यो भनेको यस्तो होइन यस्तो अब भनिन्छ नि त, यस्तो गर्नु हुँदैन अथवा यस्तो भनेको छ म्याडमले यस्तो है अहिले चाहिँ यो होइन रे भनेर त्यो बताउन नसकिने क्या।
फर्काउन आउँदैन।
अनि कुनै घरमा म्याडमहरू अरबिक नबोल्ने पनि हुन्छन्, इङ्ग्लिसै बोल्ने हुन्छन्। अनि त्यो कारणले गर्दा चाहिँ हामीलाई काम चाहिँ फेरि सबै आउँछ, तर भाषाले गर्दाखेरि अलिकति मुस्किल हो। तर त्यहाँ जाँदाखेरि हामी धेरै अरबिक बुझिन्छ, सिकिन्छ है, बोल्न नआए पनि बुझिन्छ। यो मान्छेलाई काटौँ कि के हो म त गाइज, यस्तो उत्पटङ गरेर हुन्छ। त्यहाँनिर इयरफोन लगाइराखेको छ, भ्लग हेरिराखेको छ, फेरि मैले यहाँ भिडियो गरिराखेको छु कि गीत बजाउनु हुँदैन है, कपिराइट लाग्छ मैले 10 चोटि सम्झाउँछु, फेरि यत्रो ठुलो स्वरले गीत बजाउँछ। म त के गरौँ, हुँदा हुँदै मेरो भाषण 10 मिनटको भइसक्यो गाइज। अब हेरौँ कता कता यो भिडियो नि सायद लामै हुन्छ। अब हामी कता कता अब देखाउँछौँ, डे 3 सम्म ल्याउँछु भनेर मैले हजुरहरूसँग प्रमिस गरेको छु, मैले प्रमिस पुरा गर्ने नै छु। गोली र मेरो बोली सबै पुग्छ भनेर के भन्नु, त्यस्तो कहिले कसो त अब ल्याउन सकिँदैन। अनि त्यही हो गाइज, स्टे ट्युन। अब के के गर्छौँ हेरौँ। म चाहिँ सुरुमा लुगा धुन जान्छु।
कस्तो छ खै देखाउनु, ए कस्तो के बनाएको
के रहेछ लालबाबुको नाम?
खै के पो
आची भिडियो बनाउने चक्करमा फाउन्डेसन नलाइ के त बिर्सिए त भन्दै थियो हो कि यहाँ देख्दाखेरि पनि याद हो।
पढ्न आएको पढ। तिमीले के अरे त्यो यो क्रिम नलाइकन उ लाए जस्तो भएन तिम्रो, सनस्क्रिन नलाइकन फाउन्डेसन गरेको त सबै फुटेर फुटेर भगवान् किन मेरो यस्तो भयो भन्छु त पछि त।
ललिपपको नाम पढिसक्नु न त्यो
के थाहा यो
हेर्नु, चाट्दै राख्छ त्यो जुठा कसलाई दिनु हो अब?
छैन चाहेको यो मात्रै हो,
लिची होला त्यो, सेतो छ
सेतो छैन हरियो
ल पुदिना होला त्यो।
पपैया।
के हो पपैया भने? पपैया भने के भन्नु त?
पपैया भनेको ऊ क्या,
के
छ्या मलाई आएन हौ नेपाली बोल्न आउँदैन।
छिटो भन्नु,
पपैया भनेको है तिमीले त्यहाँ झोल खाएको होइन, त्यसको नाम के रे नेपालीमा?
छिटो भन्नु। मैले के को झोल खाएँ?
ए तिमीले त्यो त्यही चाहिँ त्यही हो होइन म्याङ्गो कति मरे के भन नेपाली पख एकछिन
छिटो न,
भित्र आयो बाहिर आएन क्या,
खै काटेर देखाउनु त, के आएको रहेछ भित्र?
के रे त्यसलाई के भन्छ अरे नि होइन, पपैया भन्छ
है
होइन कि तिमीले त्यहाँ झोल खाएको के खाएको थियो त नि?
ललिपपमा चाहिँ
त्यो चाहिँ होइन है ललिपपमा चुइगम
उयो हौ
त्यो बेलिन्छ होला नि।
होइन मेवा।
ए अँ मेवा थक्क मरे त्यो पनि
ल छिटो रेडी हुनु।
भइसक्यो।
यो जुत्ता चाहिँ यति मन पऱ्यो किनेको गाइस।
यो मान्छेको खुट्टा मरिएन। हामी चाहिँ रेडी भइसक्यौँ।
मेरो पछाडि सानो
यहाँ त तपाईँ त डल्लो देख्दो रहेछ मेरो छेउमा त।
यो झोला पनि नदे।
देखेको छैन हामी माथि।
है तिमी हिल्ला नि त नि म।
अब चाहिँ हामी निस्केको मार्केट।
त्यो चुइगम खा, म चुइगम खानु पऱ्यो एकछिन, म चुइगम लिएर आउँछु।
ललिपपको हो, मैले चुइगम खाएको होइन यो। अर्काले जे गर्छ त्यही गर्नुपर्ने।
जाऊ जाऊ भयो त।
त्यो
छैन यहाँ त, छैन यहाँ त।
ललिपपभित्रै थियो क्या।
हो यो
ल अब हामी चाहिँ निस्केको मार्केट। अब के कसो हुन्छ खै। अब मनी मेरो पनि छ कि यो जुत्ता मैले चाहिँ अस्ति एक दिन ड्युटी जाँदा लगाएको बच्चा बाबै। म त त्यो दिन जस्तो मलाई बोर कहिले लागेन। बोर भन्दाखेरि कहिले घर पुगौँ भएको क्या। मतलब यस्तो साइलेन्ट। चेकिङ गर्नु जाँदाखेरि पनि यस्तो बस्ने, टोइलेटभित्र झन् आफै तर्सिने गरेर बस्ने क्या।
त्यही भएर मैले त्यो भित्रबाट बाहिर लाएर आएको, खसखस पनि फुस्क्यो, बज्यो पनि।
उसको त खुट्टामै अडिएन झन्। सानो नपस्ने, ठुलो ल्याउँदाखेरि कुहिएको चाहिँ सानो भएर निस्क्यो।
अब त्यो कुच्कियो कुच्कियो गर्दा समाउँदा भएर म त हिँड्दाखेरि बद्दाको होइन।
ल गाइज, अब चाहिँ हामी यसो हिँडेको। ड्युटी क्यान्सल गरे भइसकेपछि हामी यसरी हिँडिन्छ। फेरि आएको थियो, हामी नजाने भन्यौँ। फेरि एकजना मात्रै आउनु हुने थियो है। अनि तिनीहरूलाई कसले जिस्किबस्छ बिचमा। हामी बाला ल नजाने भने जी जी। यो मान्छे चाहिँ यहाँ आएपछि जहिले पनि लिफ्ट कता थिचौँ कता थिचौँ औँला यसरी घुमाइबस्छ। के किसिमको व्यक्ति होला,
मैले चुइगम नखाएको चाहिँ ललिपपमै हुन्छ भनेर नखाएकै साथीहरूले हो रहेछ।
मैले नपत्याउने त के। ल साथीहरू, अब हामी उतै पुगेर देखाउँछौँ। कहाँ जाने हो हामी खासमा?
खोइ
त्यही सहारा आउँछौँ आउनु।
त्यही क्रिम चाहिएको हामीलाई। अनि त्यो चाहिँ यो ऊ चाहिँ यहीँ किन्नु।
ल जाउँ साथीहरू। गाइज, यस्तो हावाहुरी छ, धुलो त सिधै आँखाभित्र पस्छ। अनि म त नुहाएर कपाल उयो गरेर हिँडेको त काम लागेन त। अनि के भयो यो? हे भगवान्, के गर्नु, यस्तै छ जिन्दगीमा। हावा त यस्तो आएको छ, त्यस्तो आएको छ कि अलिकति म मोटाएर मलाई नउडाएको हो, नत्र भने उडाउँथेँ। सुधा दिदी दुब्लो भइरहेछ है गाइज, भन्नु त हो कि होइन? सेमिका नि दुब्लाएको रहेछ,
दुब्लो चाहिँ भएको छैन, म मोटो छु।
स्लिम भएको छ, दुब्लाएको छैन, स्लिम भएको छ। यी जुत्ता त यसरी निस्किन्छ नि के? यो चाहिँ यसरी हिँड्नु? यहाँ देखाउनु त मलाई पछाडिबाट कस्तो देखेछ भनेर, कसरी हिँडेछु म भनेर।
हेर्नु गाइज, मेनुका चाहिँ यसरी हिँडिरह। ऊ जुत्ता हेर, त्यति उसको जुत्ता। आयो मेनुका यस्तो गरी हिँड्छ, धुलो बेसी उसको जुत्ता चाहिँ यस्तो छ। हो मेरो चाहिँ यस्तो छ। धुलो उडेर छ, मेरो आँखाले देखेन। कहीँ कहाँ हिँडेको यस्तो बनेर वान पिस उडाइदिएर कहाँ टाउकोमा पुऱ्याइदिन्छ अब। त्यो जुत्ताले काम नगरेर भएर ए म मरेँ जुत्ता देखेर। अहिले साथीहरू त्यो भित्र हिँड्दाखेरि देखाइदिन्छु ल म त्यो जुत्ता बजेको टङ टङ। त्यो अफिसमा के अरे ठुलो मान्छे के आएको अरे, ल उसको खुट्टा हेर यसरी हिँडिरह। ए भाइ जुत्ता त के अचम्मै भएछ, नुहाएर हिँडेको र धुलो पो आयो। धन्न भ्लग गर्ने मान्छेहरूको त भिडियो हेरिदिनै पर्ने रहेछ साथीहरू। हात गल्दो रहेछ यसरी बनाउँदा बोक्दा बोल्दा। आमा यो चाहिँ होटल जे पाए त्यही बोलिदिन्छन्। गाडी आयो साथीहरू,
मासु सिक्यो है मुर्दा।
खोइ क्यामेरै भएन आफूलाई देखाउनु त, यसरी यसरी देखाउनु।
हाम्रो देखाइदिनु न हाम्रो होटल, हाम्रो होटल देखाइदिनु न, होटल।
हाम्रो चाहिँ होटल यो हो, हामी बस्ने उहाँ पर हो, यसै फेरि आउने।
यसरी देखाउने यता, यसरी देखाउने यता।
यो हातले पो यो हात हो नि त नि।
ल गाइस, भिडियो धेरै लामो हुन्छ होला।
भयो।
अब हामी परे पुगेर भन्दा पनि अब खाएको भिडियो बनाउँछौँ हामी। खाएको
खाएको आफू खानै छ।
मलाई चाहिँ खाने छ, उसलाई चाहिँ के नखाने? तपाईँ चाहिँ खाने नखाने?
खाने खाने यो नखानु, मैले पाएको झन् खाँदिनँ म।
अनि लोभी।
त्यहाँ पनि देखाइदेऊ लु, तल
ल टुई खारै बनाएर देखाइदिन्छु
यो यता हो नि। मेरो पछाडि जस्तो छ
नक्कलीको यस्तो छ।
बाहिरै छोयो
ल गाइस, अब हामी चाहिँ मिले के के सामान लियो भने चाहिँ अब रुममै पुगेर देखाउँछौँ। अब भिडियो लामो हुन्छ क्या फेरि, अनि यहाँ चाहिँ बेसी हल्ला आयो भने राम्रो सुनिँदैन क्या, सुन्नु भएन बुझ्नु भएन। ल हेरौँ त भाइ, सुन्यो सुन्यो फेरि
यो 9:09 खान्छ 9:30 बजी आउँदैन
उसको हजुर।
मेरो चाहिँ राम्रो देखेर उसको चाहिँ नराम्रो।
होटललाई। हजुर
अब हामी के खान्छौँ?
हजुर हजुर भन्नुहोस् त।
किमा खान्छ, किमा।
किमा नुडल्स खान्छौँ, मोमो खायौँ हामी। चिसो नभएर आइसमा आएर खाएको चाहिँ आइस।
म त यो आइस चबाउनु पर्ने।
मोमो लोकेसन के छ आफ्नो?
किन हाँस्यो?
हाँस्यो अनि हाँस्यो भने अब हाँसेर रिसाउनु भएन।
इधर भरो नहीं
हाँस्यो।
क्या?
भोक लाग्यो, छिटो दिनु खानेकुरा।
चिसो भयो भने के त खाँदैथियौँ।
टाइम त लागेको आज बिजी टाइम त
वेटिङमा छौँ खानेकुरा।
तर मैले गरेको मेकअप कस्तो छ?
हेर्नु साथीहरू, तपाईँले फाउन्डेसन लगायो?
टाइम त लागेको
लाग्यो लागेन?
अलिकति लगाएको अहिले।
उसको फाउन्डेसन लगाएको, मेरो नलागेको, को राम्रो?
कति लाग्छ
होइन, म निन्द्रा लाग्यो भगवान्।
50?
खान्छु भनेर आएको त भोक पनि टरिसक्यो, भोक लाग्यो भनेर आएको, भोक टरिसक्यो, के खानु?
कम्तीमा नै 50 जना जतिको चाहिँ कुरा काटिसक्यो यहाँ बसेर।
म गऱ्यो भने त 100 जना पनि पुग्छ होला, तर 50 जना त
750।
आएन।
अब हामी सुतेँ भन न। म त यस
सिजर मोमो 1 750।
हामी दायाँ बायाँ यताउता कतै हेर्दैनौँ फेरि, हामी अरूको मतलब छैन।
ल ल धेरै राम्रो
आफ्नै तालमा हो क्या हामी, के गर्ने हो, बिन्दास जिउने हो भने।
लुगा फाट्दै सिउने हो हामी त, यस्तै भन्दै हिँड्ने हो। फाइनली 101 जनाको मोमो के अरे काटेर कुरा काटिसक्दाखेरि हाम्रो मोमो आइपुगेको छ।
हजुर। हेलो हजुर, तपाईँको
क्या
बोयफ्रेन्ड दाजुलाई भिडियो गर्न बोल्नु हुने के हो?
गइसक्यो होला छैन भयो एकछिनै
होइन हौ, टिकटकमा।
ए
कुन ठाउँ गइसक्यो म हेर्छु ल।
ओ के छ हौ?
कता गयो?
चञ्चले welcome एच।
गएको छैन। अब जानु आँट्यो, अब तपाईँ निस्किँदैछ हो, प्याकिङ हुँदैछ, म जान्छु ल। मलाई तपाईँको करेक्ट लोकेसन दिनुहोस्, लाइभ लोकेसन भयो कि करेक्ट लोकेसन चाहियो है। सुन्नुभयो?
अँ,
त्यो लाइभबाट आउनु सकिँदैन हो, करेक्ट लोकेसन चाहिन्छ ल।
भोक लागेर हो कि मोमो त मिठो
करेक्ट लोकेसन दिनुहोस्। त्यो लाइभ लोकेसनको मुनि करेक्ट लोकेसन लेखेको हुन्छ, हरियोमा ट्याक्कै थिच्नुहोस्।
अब तिमी खाइसकेको टेस्ट नगर्ने? फर्स्ट प्राइज
तुर्लुङ तुर्लुङ भयो। टिस्यु दिदी, ओ नाना टिस्यु दिनु न, टिस्यु।
लोकेसनको मुनि सेन्ड your करेक्ट लोकेसन छ नि, तपाईँले माथिको दिनुभयो सेयर your live location दिनुभयो, सेयर लाइभ लोकेसन त्यो होइन, सेन्ड your correct location. हरियो हरियो घेराभित्र बिचमा रातो ग्रिन कलरको चाहिँ टिक्क छ, त्यसमा थिच्नुहोस्।
धन्यवाद। ऊ यहाँ यो दाइ चाहिँ अनलाइन उयो गर्दै हुनुहुन्छ कि त्यहाँ पत्ता र पत्ता हान्नुभन्दा धेरै बोलिराख्नु भएको छ।
ओके,
ल गाइस, यो खायौँ, अब अर्को पनि देखाउँछौँ ल, खायौँ ल।
कस्तो देखायो
यो चाहिँ नभनिकन खाएँ, भोक लागेको थियो नि त हौ।
भिडियो? मैले स्क्रिन सेयर गर्नु ल।
चोकोलाई खान्छु ल, नबोलिकन।
ओके ल,
टेस्ट नगरी खाएको अरे।
म्यासेजमा जानुहोस्, म्यासेजमा। ओके, त्यहाँ उयोमा जानु, त्यो लोकेसनमा जानु, लोकेसनमा
यसरी खानु, यसरी
खोइ त हरायो त,
के गर्नु, खानु पनि मैले सिकाउनु भयो।
अड्क्यो त हजुर। अँ अड्क्यो अड्क्यो अड्क्यो, अन्त कता पुग्यो खै?
आज त हामी एक्लै होटलमा फेरि एक दुईजना मात्रै देख्यो भन्ला, अरू सबै काममा हामी खाने,
हेलो, अब
अरू पैसा कमाउने हामी खाने।
हामी सकाउने।
लोकेसन जानु, लोकेसनमा हो मुनि send your current location,
ल भिडियो नि लामो हुन्छ, चार्ज पनि छैन, एकछिनमा आउँछौँ फेरि।
send your current location यहाँनिर।
हाम्रो किमा नुडल्स चाहिँ आइसक्यो गाइस फाइनली।
दामी दामी रेस्टो भइसकेको छ। तितौरा, छुर्पी, खट्टु ताना,
के गर्नु,
अलिकति आउनु
लाफिङ खाएर हाँस्नुहोस्।
मान्छे धेरै हुँदा नि म त पछाएको उतै हुने।
थोरै हुँदा नि उसको त
लाफिङ पनि पाउँछ, लाफिङ, चिकन लाफिङ, भेज लाफिङ, थुक्पाहरू पाउँछ, थुक्पा,
त्यो भिडियो अन छ भने उसलाई थाहै हुँदैन।
छोइला, छोइला सुकुटीहरू सबै पाउँछ। छोइला, नेवारी काँचो सेट, छोइलाहरू के अरे। ल ल ओके, ल मैले तपाईँको कुरा माने, सुनेँ।
ल धेरै हल्ला छ साथीहरू, अब चाहिँ हामी खान्छौँ। ल अब रुममै पुगेर गर्छौँ है। खाना ए भगवान्, यो मान्छेले के के गर्छ के के गर्छ।
खान्छु भनेको त साथीहरू जाँदै जाँदैन रिस उठेर अनि।
त्यो चार्जर त लिएको छैन मैले, के चार्जर,
13वटा, 13वटा ल।
मैले चार्जर सधैँ बोकी हिँड्थेन, त्यही भएर पो चार्ज गर्छु भनेको। केही छैन, अब परै पुगेर गर्छु।
ल साथीहरू, हामी चाहिँ अब खान्छु है।
पाउँछ पाउँछ भन्नु। ठिक छ, ठिक छ। ल अरू के लिनुहुन्छ ल भन्नु।
बाई बाई होइन एकछिन। मैले चाहिँ लिपस्टिक नै खाइसक्छु क्या सधैँभरि। ल टन्न खाइयो, मस्त खाइयो, अनि हिँडियो। यो मान्छे चाहिँ अगाडि अगाडि कुदियो।
के पस्यो?
पिरोले खुर्सानी, ए पिरो खुर्सानी निस्क्यो के भनेको, सिँगारै निस्क्यो के भनेको।
होइन, के पो पस्यो?
यो मान्छे नसर्की नअर्की त खाएकै नपच्ने भयो। ल खाएर निस्किसक्यौँ साथीहरू, अब रुम पुगेर के के ल्यायौँ त हेर्ने हो त, देखाउँछौँ।
देखाउनु
ल के छ अरे, उसको पर्स देखाउँछ, मैले चाहिँ पर्स गरिसकेको छु।
बेलुकाको मनै नतर्सिने भन्दै पहिले त्यहाँ म कसलाई भन्थेँ पर्स, तर मनै तर्सेँ नि त।
पैसा म तिर्छु भने कि पर्सै छैन भाइ, के गर्ने यस्तै छ जिन्दगीमा। खाइयो मस्तले, तर त्यहाँ अब हुन त जता पनि राम्रो नराम्रो हुन्छ नै होइन, तर पनि क्या खाना एकदमै हामीलाई मनपर्ने खालको बन्छ होइन, तर सर्भिस चाहिँ यति ढिलो यति ढिलो, के गर्नु गाइस, त्यस्तै हो। ल रुम पुगेर देखाउँछु। लाज भन्ने कुरा हुन्छ कि हुँदैन मान्छेको जिन्दगीमा?
किन हुनु
अघि मगाउँ अर्को भन त अँ अरे हो होटलमा चाहिँ, यहाँ चाहिँ होइन टुङ्लुङ्ग बोकेर आउँछ। म त किनेर ल्याइसकेँ अनि यसो सम्झेको थियो मैले, टुप्लुक्क देखेको थिएँ अघि।
होइन, उता त खानु मन लागेन, पेट फुट्छ भनेर डर लाग्यो अनि हिँड्दैन, तिर्खा लाग्यो।
त्यस्तो होइन साथीले, पैसा पैसा पैसा।
डर्नै नखर्केको ल्याउ तिम्रो पैसा। मैले यो यहीँ छ भनेर नकिन्नु भनेको, यहाँ गएर तिर्खा लागिहाल्छ भनेर।
हाम्रो सामान चाहिँ यहाँ छ। लु आउनु, ओपन the सामान गरौँ।
ल दाँतमा पस्यो, दाँतले यस्तो खालको
के खाएको?
मोमोभित्र किमा पस्यो।
धेरै खाएर पेटै ठुलो भयो।
हामीले चाहिँ यो ल्यायो एउटा,
के पो हो साथी यो? यता आउनु नि, के दुईजना हुँदैन पर, तिनजना हुँदा नि पर।
यो सकिरहेको थियो अनि यो ल्यायो।
कति भन्नु साथीहरू यसलाई?
यो मर्छ नि भाइ, म नेपाली त 5000 हो,
10 केटी, 10 केटी
नेपालको 5000 होइन त।
5000।
के यो अनुहारै कति पोत्नु परेको, यता पनि पोत उता पनि पोत,
यो लियौँ
भगवान नसकिने भयो।
अनि यो ल्याएँ मैले। अनि मेरो यही होइन,
हो
आफूले आफूलाई गिफ्ट गर्नु परेन साथीहरू।
तिमीलाई म साटो नि, तिमीलाई म दिन्छु, मलाई तिमी देऊ गिफ्ट।
उही अस्ति के अरे उसले, मैले चाहिँ यसो भनेको, मेरो त प्राय गरेर म हिँड्दाखेरि गिफ्टकै कुराहरू धेरै हुँदो रहेछ है मेरो चाहिँ भनेर कोसँग पो रोशनी दिदी र म कुरा गर्दा हिँडेको। अनि ऊ चाहिँ म त आफूले आफूलाई नै दिन्छु, दाहिने हातबाट देब्रे हातलाई अरे कि म त के गर्नु, क्यामेरा अन हुँदैन। क्यामेरा अन हुँदा हुँदै त यो मान्छेले कति थोक बोल्छ,
बिर्सिँदो रहेछ क्या क्यामेरा छ भन्ने कुरै। यहाँ त मलाई नै थाहा हुँदैन रहेछ क्या त्यस्तो बोल्दो रहेछ भनेर। अनि पछि हेर्दै जानुपर्छ होइन, म यस्तो बोल्छु भने जस्तै हुन्छ।
हेर्ने हो साथीहरू, देखाउँ, हेर्ने हो र देखाइदिउँ।
देखाउ।
ट्याउ ट्याउ के के खालको रोज्छ भन्छन् होला मान्छेहरूले। के खोल्नु सकेन,
होइन खोल, तिमी नै खोल। झन्डै नाकमै घोच्यो जाम यसो गरेको त। आयो निकाल नि छिटो, के भएको त्यहाँ चुटेर फुट्ला। आयो मऱ्यो।
टेर्याउ टेर्याउ टेर्याउ।
खोइ मिठो मिठै बास्ना लाग्यो, यसलाई हेरौँ एक दिन।
यो चाहिँ अरबिक अक्षर हो।
होइन हौ अरबी के हो,
यो ठोक्छु है। फ्युडे पर्फ्युम अरे कि ए युडे
के हो त्यो भने उसलाई पढ्न आउँदैन क्या साथीहरू। हो यो पनि मिठै रहेछ।
इएयु यु के के हो यो, के हो?
के हो
हे भगवान्, बेइज्जत हुने भयो मेरो।
अब फुट्ला क्या,
शक्ति भए देखाउनु त तपाईँ, लु शक्ति भए।
हुँदैन।
अनि त्यो फुट
हेर्नु साथीहरू, उसको चाहिँ त्यो
होइन क्या, अब यो त भनेको यहाँनिर जोगिँदै छ नि त तपाईँको बाजे।
खै ए मलाई चाहिँ थाहा पाएँ।
अनि यो त बिर्को निस्क्यो भने त निस्केन, पागल।
खै अलिकति छरौँ छर त कता अबि ए
म त लु भइ हौ। राम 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 राम,
खै होइन
यो मान्छे त कस्तो उच्छड है।
होइन सुँग्नु जाँदा पनि अब होइन नर्मल रहेछ मलाई, त्यही भएर लिएको।
प्रिटी पार्टिकल हो कि प्रिटिकल हो यो।
मलाई साथीहरू यो किन लिएको भने मैले लो नमिठै भए पनि त्यहाँ दराजमा यस्तो राख्न सजाउन राम्रो हुन्छ क्या।
मेरो चाहिँ पर्फ्युमै सिद्धियो कि पहिला चाहिँ खासै लाइँदैन थियो, ऊ पनि लाउँदैन थियो, म पनि लाउँदैन थिएँ। उसलाई कहिले कसो बिर्सेर लगाउँदाखेरि पनि गनायो वक्कायो भन्ने त्यही भएर नै लाउँदैन थिएँ म उता हुँदाखेरि चाहिँ। यहाँ आएपछि चाहिँ अन्धेरी छुस छुस लगाउँछ, अनि ऊ पनि झिक्छ, अनि फेरि मलाई लगाउँ लगाउँ मन लाग्छ। अनि जे भने पनि अब रुमको असर हुने रहेछ क्या। अब एकजनाले गरिराख्यो भने त्यो कुरा सम्झिन्छ। अब नराम्रै भन्न खोजेको होइन, अब अन्धेरी चाहिँ डेली नै युज गर्ने पहिलादेखि नै।
त्यो हामी पनि सम्झिन्छ अन्त
हामी चाहिँ कहिले पनि नसम्झिने क्या हुन्थ्यो, त्यही भएर मेरो एक वर्ष 1.5 वर्षै रह्यो त्यो।
उता ठिकै त्यही अब घुम्नु जाँदा पनि छर्छु भने बिर्सेर हिँड्दै त्यही ड्युटीमा चाहिँ
बल्ल बल्ल सम्झेर छर्क्यो भने पनि गाडीमा वाक्कायो उकायो भन्ने
त्यो अलि बेसरी कडा खालको चाहिँ त्यस्तै हुन्छ क्या। अनि त्यही म आफू पनि छर्दिनँ नि त। अनि त्यो ड्युटीमै गएर उहीँ त्यो के अरे सर त्यो उतै सर्भिस गर्ने बेलामा अब त्यो हुन्छ नि त, के हुन्छ अरे
गनाउँछ भनेर हो।
फेरि अब म्याम अलिक कस्तो अप्ठ्यारो लाग्छ नि त। अनि त्यही भएर त्यतिखेर चाहिँ छर्छु, नभए चाहिँ घुम्नु जाँदा त म त त्यो गाडीमा चढ्दा साँच्ची नै के भएको मलाई टाउको दुख्छ क्या, यत्रो भारी हुन्छ अनि कस्तो बमेट आउँछ।
ल गाइज, हामीले चाहिँ यो लियौँ, देखाउनु ल, देखाउनु न के लियौँ हामीले यस्तो।
तर अहिले त म धेरै बानी भएको नि त। यो पखाइ एकछिन कता हो, कुन देखाउनु, यताको कि यताको?
हो त्यो देखाउनु, यताको देखाउनु त, त्यो अब अरबिक बुझ्दैन।
यो लिए हामीले।
अनि त्यसपछि के लियौँ अरू
तर तिम्रो यो पनि बास्ना आइरहँदो रहेछ क्यारे उयो।
लु देखाउनु छिटो, भिडियो लामो भयो यार।
म त भोलि पर्सि यो बेस
अनि मैले चाहिँ यो लिएँ, यसले चाहिँ खालि पिङ्क कलर बोक्छ भने त मलाई मनै आँखै जाँदैन क्या यो बाइक यताउता।
मेरो पर्स देखायो भने त उसको त पर्सभरि पैसा छ कि के हो।
यो पर्स पनि किन्छु भनेको,
हेर्नु यहाँ साथीहरू मेनुकाको पैसा कति रहेछ, मेरो पर्स होइन उसको मेनुकाको।
उसको झन् कम लोभिनी छ यो। नेट पनि सकिन्छ होला हौ आज त यार।
आमामा यत्रो रहेछ हेर्नु त, देख्नुभयो आमा।
अनि मेरो 30 केडी त सक्यो त आज त।
यो हेर्नु यहाँ कति हो पैसा गर्नु ल, यहाँ कति रहेछ
12 दुना कति हुन्छ, 24 घन्टा।
मैले चाहिँ अनि साथीहरू यो ल्याएँ यो, तर यो कस्तो रहेछ अहिले लगाइ हेर्नु पर्छ, सजिलो हुन्छ यता हिँड्नलाई भनेर क्या है, नरम छ नि त, अहिले लाउनुपर्छ।
अनि यो चाहिँ च्याप्प पारेर लाउँदा पनि हुन्छ।
अनि मेनुकाले यो नाइट ड्रेस, पानको पात, हाटको पात, हाट हुने भन्दै थियो नि,
खोइ लगाइहाल्छु त म, खोइ ल्याउनु त। मलाई यो यति मन पर्यो, यति मन पर्यो, तर त्यो त के देखाउनु है त्यो त
कुन के हुन्छ ए यो नदेखाउँ। अनि अर्को के ल्यायो हामीले यहाँ, के छ
माइक ल्यायो,
होइन यो चाहिँ
त्यो देखाउनु केही हुँदैन, सेन्डो हो। ए ठिकै पो हुने रहेछ त, म त धेरै ठुलो भइसकेको क्या हो।
यो सेन्डो, मेनुकाले सेन्डो ल्याएको यो यस्तो गरेर त अनि किन आयो। अनि त्यसपछि अरू के ल्यायो, अनि यो ल्याएँ, यो चाहिँ यहाँ राख्ने हो क्या, थाहा छ कि छैन तपाईँलाई?
के यसको नाम भन्नु त?
माइक के अरे ब्लुटुथ माइक माइक खै के पो
के के भन न,
खै के थाहा के पो यसको नाम, के यसको नाम भनिदिनु त, कमेन्ट गर्नु ल साथीहरू, मलाई आएन, म यस्तो त चलाउँदिनँ नि त, त्यही भएर। यो बोक्दै थियो अनि मैले केही भन्छ भनेर क्या मेनकाले हेर्दै थियो, मैले बोका बोका यो त काम लाग्ने चिज हो। त्यो यस्तो आमा सडकै परेर आइसक्यो मान्छेहरू।
ए ठुलो हुन्छ भनेको ठिकै हुनुपर्छ। अब नाइटी त के ट्याक्कै त के लाउनु।
ठिकै हुँदो रहेछ,
अनि मलाई चाहिँ यस्तो ड्रेस अस्तिदेखि मन परेको, अस्ति नै पनि डबल एक्सेल मात्रै थियो क्या, त्यही भएर मैले छोडेर आएको थिएँ होइन। अनि यो चाहिँ मलाई खासमा मिडियम चाहिँ ठिक हुन्थ्यो भनेको, तर यो लार्ज हो, यो पनि ठिकै हुन्छ।
ठिक्क रहेछ है। त्यो पनि उसलाई हार्ड भएको चाहियो अरे फेरि भगवान्।
यो मलाई यति लाउनु मन लाग्यो, यति लाउनु मन लाग्यो, मैले नाइट सुटहरू थुप्रै लाएँ क्या।
मलाई चाहिँ कट्टुवाला चाहिएको थियो रहेछ,
अनि उसलाई चाहिँ कटुवाला चाहियो, मलाई चाहिँ
सुरुवालै लाउनु सक्दिनँ क्या, त्यही भएर सुरुवाल खालको त यहीँ भएको सुरुवाल त त्यसै म सुरुवालै लाउँदिनँ।
म चाहिँ उँधो चाहिँ लाउनु सक्छु,
अनि
यताको चाहिँ बाउला भएको मलाई मन पर्दैन, यहाँको चाहिँ मलाई तल सुरुवाल चाहिँ फुलै चाहिन्छ क्या।
मैले भनेको भेट्टाइनँ, मैले पनि ल्याउनु खोजेको थियो, तर मलाई कट्टु हाफ कट्टु भन्दा नि हाफवाला चाहिएको होइन।
अनि साथीहरू मैले यस्तो राम्रो मेहेन्दीदेखि यत्रो यत्रो है, तर त्यो लाउनै पाउँदैन, मलाई त कम्प्लेन गरिहाल्छ, फेरि के गर्नु।
यो काटिदिउँ न है,
यस्तो राक्षस छ है त्यो, के भयो त नि, यो त त्यत्तिकै राखिराख्दा नि राम्रो देख्थ्यो, अब डोरी के गर्ने त्यो, त्यो इजार उयो गरे जस्तो।
तान्दा आउँदैन। ए ला लु त झट्ट, ए के बोल्यो भाइ त्यस्तो।
यिनीहरूले त मलाई वाक्कै बनाउँछन् हौ, म त नकाटिहाल्छु जे पनि, यस्तै गर्छन् क्या, जहिले पनि यस्तै, जहिले पनि यस्तै।
लु भयो अब, ल इन गरौँ जाउँ, बाई बाई साथीहरू। हामी अब चाहिँ गएको, अब फ्रेस हुनु पऱ्यो, मुख हुनु पऱ्यो, कपाल पनि झरेर यस्तो भयो।
कस्तो लाग्यो, के के मन पर्यो? अनि मेरो खै फुल देखाइदिनु त।
फुल ए
लक्षिनाले पुरै
फुल भने म त अर्कै फुल देखेको,
जहिले पनि त्यो एउटा उयसमा देख्नुहुन्थ्यो कि, अब चाहिँ यसमा पनि देख्न सक्नुहुन्छ मलाई। टिङ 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 टिङ।
बल्ल उसको नाइट ड्रेस चेन्ज हुने भयो साथीहरू, न त एउटामा मात्रै ऊ
होइन थियो, नेपालमै छोडेर आएँ मैले, एक जोड मात्रै लिएर आएको थिएँ क्या। त्यो चाहिँ मलाई यति उयो हुन्छ कि, यति कम्फर्टेबल हुन्छ कि म काममा यति थाकेर आउँदाखेरि नि त्यो लाएर सुत्यो भने एकदम रिल्याक्स। मतलब
त्यो खालको तिमीले छोडेर आएको रहेछ होइन, त्यो मेरो जस्तो यस्तो।
तपाईँले लिएको छोडेर आएँ।
मैले चाहिँ ल्याएको यहाँ कहिले काहीँ लाउनुहुन्छ भनेर।
यसको जोडी त लिएको नि, यसको त यस्तै त, त्यो रातो त हो त यसको त, त्यो तपाईँले किनिदिएको चाहिँ।
अनि कुन चाहिँ छोडेर आएको त? ए नदेखाऊ है, तिमी त फेरि बदमास छौ।
आयो ल, उसको पनि नयाँ पछाडि फर्किनु त, तल अलिक बाँध्नुपर्छ तपाईँलाई त,
यही ए खै कस्तो हो, कम्फर्टेबल हुँदो रहेछ बान्नु।
तल क्या, तल खुट्टामा त्यो
यो मलाई यस्तै घरलाई मन परेको, छ्या चुज पो गर्नुपर्ने रहेछ, के हो कसरी चुज गर्दा ल छ्या रागा
यसो गर्नु नि त। के गर्नु त साथीहरू, आफ्नो उयसको हुँदैन। ल
ठिक्क पाउँदै पाउँदैन। आमा कता ढोकी
नयाँ लुगा कस्तो देखेको छ, तर सेतो लुगाले उज्यालै देखिन्छ क्या। ल यस्तो हो गाइज, कस्तो लाग्यो भिडियोहरू कमेन्ट गर्न नबिर्सिनुहोस् होला है। नयाँ नयाँ साथीहरू जोडिनु भएको छ, खुसी लागेको छ, thank you so much. सधैँभरि यसरी नै उयो गर्नु। यहाँ आउनु, यहाँ आउनु साथी, छिटो यहाँ आउनु न।
के गर्नु यो पाइन्ट पनि के भएको यार यस्तो?
अनि अघि चाहिँ मैले के भने आमा मेरो सब्सक्राइबर बढेछ, फेरि मैले 2K पुगिसकेपछि छिटो छिटो केक काटेर खान्थेँ भनेको, ऊ काटिदिने अरे।
म काटिदिन्छु भनेको
सब्सक्राइबर मात्र पुग्न गाह्रो क्या साथीहरू, मेरो केक काटिदिने त यतिकै लाइनै छैन।
छिटो छिटो पुऱ्याइदिनु त साथीहरू, म केक काटिदिन्छु उसलाई।
1K पुग्दाखेरि काटिदिन्छु भन्थ्यो सेमिकाले, 1K नपुगिदिएको थियो। अनि त्यसपछि यस्तै हो, अब 2K पुगेपछि पनि काट्छौँ हामी।
म गएर आएन।
ल ल, thank you so much, bye bye guys, छिटो नै 2K पुऱ्याइदिनु होला।